हरू लगायत हामी सबै अघिल्तिर उभिएपछि यो शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छ र जनताकै धेरै उपस्थितिबाट हामीले यो अहिलेको भ्रष्ट शासकहरूलाई पराजित गर्छौँ। भविष्यमा फेरि राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त सङ्घर्ष गर्न नपर्ने गरी अन्तिम लडाईँ हामी गर्न लागिराखेका छौँ। त्यसैले यो 8-9 दिन पार्टीका सबै कार्यकर्ताहरूले रात दिन नभनिकन खट्नुपर्ने आवश्यकता छ। कल्पना गर्नुहोस्, यदि हामीले यो निर्णायक सङ्घर्षबाट हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गराउन सक्यौँ भने आगामी 20 वर्षसम्म यो राष्ट्रवादी शक्तिले नेपालको राज्य सञ्चालन गर्दछ। यही राप्रपा नेपालले नै आगामी 20औं वर्षसम्म राज्य सञ्चालन गर्न सक्दछ यदि हामीले यो आन्दोलनबाट राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सक्यौँ भने। अरू कुनै शक्तिले हामीलाई पराजित गर्न सक्दैन। त्यो अवस्थामा भन्नुहोस् त, भोलिको दिनमा हामीले राज्य सञ्चालन अकण्टक रूपमा गर्न सक्ने अवस्था सिर्जना भएको छ र जसको आधारमा हामी नेपालको आमूल परिवर्तन गर्न सक्छौँ। जसरी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र।